कसरी जाने, कसरी चोर्ने?
कसरी चोर्ने नि हामीलाई थाहा छैन र। गोपिनीहरू सबैले घर घरमा त्यसरी लुकाएर राखेको हन्डी त्यो सबैलाई हामीले चोरेर खानुपर्छ। ल मैले सबैलाई सम्झाइसकेको छु, अब जाउँ त सिधै, अब चोर्न जानुपर्छ। यहाँ पानी पर्ला पर्ला जस्तो भइसक्यो।
ल जाउँ। ओहो जाउँ जाउँ।
अहिले गोपिनीहरू पानी भर्न गएका छन्, पानी पऱ्यो भने घर फर्केर आउँछन्। छिटो जाउँ छिटो।
ओहो कसको घर जाने कृष्ण?
पहिला त्यो मोटी मोटी छ नि, त्यो मोटी,
ए ललिताको घर? ल जाउँ जाउँ।
ललिताकोमा हो, त्यसैकोमा जाने। ल छिटो हिँड छिटो,
झुकेर कृष्ण देख्लान् फेरि गोपिनीहरूले।
के देख्यो जाउँ न हो छिटो।
अहिले भगवान कृष्णचन्द्र परमात्मा सारा सम्पूर्ण गोपिनीहरूको घर घरमा गएर भगवानले दही चोर्ने ठेका फोर्ने कामहरू गर्नुभयो।
लु यहाँ हेर त्यहाँ, ए यसलाई कसरी झिक्ने?
अनि सम्पूर्ण गोपिनीहरू अहिले भगवान
ओहो
ल
कृष्णचन्द्र परमात्माले दही चोर्दै गरेको र ठेकी
गोपिनीहरू कति बाठा भएका।
त्यही त, ल छिटो निकाल, छिटो निकालिहाल त, छिटो निकालिहाल।
फुटाएको आवाज सुनेर
ल कृष्ण।
हजुर ल है, ल मैले झिकिहालेँ है।
ओहो
आहा निस्क्यो निस्क्यो।
भगवानले दही चोरेर खाँदै हुनुहुन्थ्यो। दही चोरेर खाँदै गरेको बेलामा भगवानले जब ठेकीको आवाज आयो त्यसपछि गोपिनीहरू अहिले दौडेर भगवान कृष्णको पासमा जान लागे।
ओहो
ओहो, यो कृष्ण काले पो रहेछ, दही चोर्ने त यो कृष्ण पो रहेछ भनेर अहिले सबजना
ए गोपिनी हो, लौ न हाम्रो घरको दही सबै चोरेर खाइसक्यो। जाऊ जाऊ छिटो जाऊ।
यो ललिताको गाईले त कागती खाँदो रहेछ।
ए गोपिनी आएछन् पछाडिबाट, भाग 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 भाग,
ओहो लौ न
ए लौ न हाम्रो दही सबै खाइदिएछ यो
यताबाट आयो, भाग ए भाग।
लौ न।
चोर कृष्णले, के गर्ने होला?
लौ न त्यही त हो।
लौ न,
लौ न। ए बलराम दाई कहाँ भाग्नुभयो? हजुर त पण्डालबाटै बाहिर भाग्नुभयो त।
ए लौ न विशाखा, लौ न ललिता, समात न यो कृष्णलाई
समात समात समात, लौ न समात्न लाग्यो मलाई।
अहिले भगवान कृष्णचन्द्र परमात्मालाई दही चोरी गर्दा गर्दै च्याप्पै गोपिनीहरूले समातेर अब अहिले बाँध्न भनेर लागे।
ए ए लौ न लौ, लौ न लौ।
भगवान कृष्णचन्द्र परमात्माले दही चोरी अनेक प्रकारको लीलाहरू गर्दै जानुभयो। भगवानले सम्पूर्ण अहिले ती गोपिनीहरूलाई प्रभुले अहिले छक्याउँदै अब गोपिनीहरूले च्याप्पै समातेका थिए भगवानलाई, अनि लगेर भगवान कृष्णलाई अब बाँधेर राख्नुपर्छ,
ठिक्क भयो,
ओहो
आज हाम्रो दही चोर्ने ठेका पर्ने यही कृष्णकाले हो भनेर अहिले सारा सम्पूर्ण गोपिनीहरू भगवानलाई बाँध्न भनेर
भेटेछ डोरी खै डोरी बाँधेर राखौँ त कन्हैयालाई।
बलदाउ भैया, गोपिनीहरूले त कृष्णलाई
लागेछन्।
मजाले पकड है, भाग्ला भाग्ला।
चारैतिरबाट घेरेका छन्।
अनि त्यहाँ उपरान्त भगवानका ग्वालबालहरू सबै साथीहरू आएर भगवान कृष्णचन्द्र परमात्मालाई
ए सुदामा
कृष्ण
छुटाउन लागे।
लौ न, मलाई त गोपिनीहरूले छेकेर यहाँ बाँधेर राख्न लागे। लौ न
ओहो अब कुन जुक्ति लगाएर कृष्णलाई गोपिनीहरूको पन्जाबाट फुस्काउने?
लौ न। ए सुदामा, बलदाउ भैया, मधुमङ्गल, लौ न।
ओहो कृष्ण, हामी कुनै जुक्ति लगाउँछौँ।
ए गोपिनी हो, यो कन्हैयालाई बाँधेर राखौँ त। बाँध बाँध डोरीले बाँध।
अहिले भगवान कृष्णचन्द्र परमात्माले लीला गरेको सारा सम्पूर्ण दही चोरी लीलामा सारा गोपिनीहरू सारा जनहरू अहिले बडो प्रेम भावले भगवान कृष्णलाई आज बाँधेर राख्नुपर्छ भनेर लागेका थिए।
ओहो फेरि हामीलाई पनि समातेर बाँध्यो भने?
भगवानका साथीहरू ग्वालबालहरू आएर भगवान कृष्णलाई छुटाएर लिएर जान लागे।
लौ न। ओहो ए मधुमङ्गल, बलदाउ भैया, ल हेर हाम्रो कृष्णलाई गोपिनीहरूले बाँध्न लागे।
तिमीहरू चोरहरू, तिमीहरू पनि आयो यहाँ। ए यिनीहरूलाई पनि बाँधिदियो यहाँ पक्रेर।
ओहो ए गोपिनी हो, हामीले दही मखन चोरेकै होइन,
के भयो? मुखभरि लागिरहेको छ, अझ चोरेको होइन भन्ने?
हामीलाई चोर्नुपर्छ भनेर अगाडि लागेर हिँड्ने कृष्ण नै हुन्।
कस्तो चोर्न मात्र होइन ठग्न पनि जानेको रहेछ भाइ।
ए मधु, ए सुदामा, पार्टी चेन्ज गरेको तिमीले
होइन कृष्ण?
अनि के भनेको त? मलाई नि आरोप लाउने, चोर्ने बेला सँगै जाने अनि मलाई लाउने
कृष्ण मिलाएर बुझ न, जुक्ति खोज्दैछु म।
हो र? लु छिटो खोज न छिटो, डोरीले बाँधिसक्यो मलाई।
हो नि, ल हेर। ए गोपिनी हो, ल हेर, यसरी पनि हाम्रो कृष्णलाई तिमीहरूले बाँधेर बाँधिन सक्छौ?
के भयो? अनि कसरी बाँध्ने त?
ल हामी ग्वाल बाल गोपालले वस्तु भाउ बाँधेर हामी बाँध्नमा प्रख्यात भइसकेका छौँ।
गाई बाला बाँध्नेले मान्छे बाँध्न आउँछ त?
ल हामी सिकाइदिन्छौँ, त्यसपछि तिमीहरूले कृष्णलाई बाँध्नु है।
हो? ल ल हुन्छ हुन्छ, ल कसरी बाँध्ने ल सिकाउनु।
ल सबैजना एकै ठाउँ बसेर यहाँ हेर है त,
बस्ने कि उभिने?
उभिएर उभिएर बसेर त देखिँदैन।
उभिएर बस्ने कि बसेर उभिने?
कृष्णलाई छोप।
कृष्णलाई छोप्ने?
हो ल ल मधुमङ्गल, यो डोरीलाई उताबाट लिएर आऊ त,
ल अब कसरी बाँध्ने हो? ल ल ल ल छिटो छिटो। ए लौ न, यो के गर्न लागेको?
यसो गर्नुपर्छ।
ए लौ न लौ,
सुदामा,
कृष्ण,
अब यी गोपिनीहरूलाई के गर्ने?
अब यी गोपिनीहरूलाई हामीलाई दही मखन खान नदिएर लुकाएर राखेका दही मखन हुन्छन् नि, त्यही दही मखन यिनीहरूलाई पनि खुवाइदिनु पर्छ।
हो नि, खुवाइदिने मात्र हो र नुहाइदिने पनि हो नि, हो नि।
हो र कृष्ण? ल
ल ल ल ल उता छ, ल ल लिएर आऊ लिएर आऊ।
ओहो,
हरि उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो।
हरि उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो।
अलि धेरै कृष्ण, अलि धेरै।
राजु सुवेदीज्यू।
हरि उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोडी उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोडी उल्कै गर्नुभयो। हरि उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोडी उल्कै गर्नुभयो, हरि दही चोरी ठेका फोडी उल्कै गर्नुभयो, हरि दही चोरी ठेका फोडी उल्कै गर्नुभयो।
माखन चोर
माखन चोर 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 हाँडी फोर फोर फोर, माखन चोर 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 हाँडी फोर फोर फोर, छोड्दिन तिमीलाई गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। मक्खन चोरी हाँडी फोडी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो, मक्खन चोरी हाँडी फोडी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो। नौनी चोरी हाँडी फोरी गाईली हिँड्ने, नौनी चोरी हाँडी फोरी गाईली हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग मिल्ने, मोटा छोटा बच्चा पाका सबैसँग मिल्ने, छोड्दिन तिमीलाई गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ, जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। आँखा झिम्का कम्मर मर्काई हाम्रो मन मोड्यो, आँखा झिम्का कम्मर मर्काई हाम्रो मन मोड्यो, मिठो धुन बंसी बजाई हाम्रो मन चोर्यो, मिठो धुन बंसी बजाई हाम्रो मन चोर्यो, छोड्दिन तिमीलाई गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। सानो तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मन आतायो, सानो तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले आतायो, सधैँ नजिक बस्नलाई यो मनले आतायो, सधैँ नजिक बस्नलाई यो मनले।
ए गोपिनी हो।
हरि कृष्ण काले गोठाला आए, हेर हेर गोपिनी रमाए।
कृष्ण काली गोठालाई हेर हेर गोपिनी रमाए, कृष्ण काली गोठालाई हेर हेर गोपिनी रमाए।
जाऊ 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 जाऊ, भागौँ भागौँ, फेरि
हे नाथ नारायण वासुदेव।
किन कृष्ण फेरि गोपिनीहरूले समातेर बाँध्छन्।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मे प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो महाराज परीक्षित, यस्तै प्रकारबाट भगवानले धेरै प्रकारको लीला गरिबक्स्यो। अब भगवानले कालिया नाम गरेको नागको दमन गरिबक्स्यो। कालियालाई त्यो दहबाट हटाएर भगवानले अन्त्य पठाइबक्स्यो। गाई ग्वालाहरूको रक्षा गरिबक्स्यो, गोपिनीहरूको चिरहरण गरिबक्स्यो। अनि त्यसपछिबाट भगवानले गोपिनीहरूलाई कृपा गरेर परमात्माले पञ्चाध्यायी रास लीलामा सारा गोपिनीहरूको कल्याण गरिकन त्यो एक रातलाई ब्रह्म रात पूर्ण रात गराएर प्रभुले कृपा गरेर भगवानले रासलीलालाई पुरा गरिकन भगवान वृन्दावन विराजमान भइबक्सेको बेलामा अब 11 वर्षको भगवान हुनुभएको थियो। त्यही बेलामा परमात्मालाई अहिले नारदको प्रेरणाद्वारा कंसले कृष्ण बलराम भनेको त मेरै भान्जा रहेछन्, रातिको समयमा बच्चा साटेको अनि त्यसपछि मलाई झुक्क्याएको भन्ने कुरो राजा कंसले थाहा पाएपछि अनि फेरि अहिले अक्रूरलाई लिन पठायो, यज्ञको बहाना बनायो, भगवान कृष्ण बलरामलाई लिन गए। भगवान कृष्णचन्द्र परमात्मा वृन्दावनबाट अहिले मथुराको सवारी बीच बाटोमा अक्रूरलाई चतुर्बाहु नारायणको दर्शन दिएर भगवानले कृपा गरिबक्स्यो र धोबीको उद्धार गरिकन कुबेला अब यस्तै प्रकारबाट भगवानले अहिले परियार दाजुहरूलाई आशीर्वाद दिइकन भगवान फेरि त्यहाँबाट मालीहरूलाई आशीर्वाद दिएर अहिले परमात्मा कृष्ण त्यहाँबाट सरासरी अगाडि जाँदै हुनुहुन्थ्यो। त्रिवक्रा नाम गरेकी तीन ठाउँमा भाँचिएकी अहिले कुप्री बुढी यिनी गएर अघिल्लो जन्मकी सुर्पर्नेखा यिनलाई पनि भगवानले कृपा गरेर सौरन्द्री सुन्दरी बनाइदिएर भगवान त्यहाँबाट अगाडि बढिबक्स्यो। धनुष यज्ञमा सवारी भयो, धनुष भाँच्दिबक्स्यो। त्यसपछिबाट सारा सैनिकहरूलाई मारेर परमात्मा रङ्गशालामा मामाको दरबारमा प्रवेश गर्न लाग्दा कुबेला पीडे नाम गरेको हात्ती र माउती थिए गेटमा द्वारमा, भगवानलाई मार्न भनेर बसेका तिनलाई पनि भगवानले अन्त्य गरिदिइबक्स्यो र हात्तीको दारा भाँचेर भगवान रङ्गशालामा प्रवेश गर्नुभयो। मामाको पासमा धेरै सम्झाउनु भयो, मामालाई नमानेपछि अन्त्य गरिदिइबक्स्यो। कंसको अन्त्य गरिदिएर भगवान मथुरामा सारा जनहरूबाट अहिले जय जयकार भएर भगवान रहँदै हुनुहुन्थ्यो। जरासन्ध नाम गरेको राजा कंसको ससुरा आएर भगवान कृष्णलाई मार्न भनेर लाग्दा भगवानले त्यसका सारा सैनिकहरू मारेर त्यसलाई एक्लै बनाएर पठाइदिँदै गर्नुभयो। भगवानले बेला बेलामा गएर जरासन्ध आउँदा जरासन्धसँग भागिदिनु भयो। कृष्णदाको दाई बलरामले भन्नुहुन्छ यो जरासन्धलाई मारिदिइहाले कामै सकिन्थ्यो भनेर भन्दा भगवान कृष्ण भन्नुहुन्छ दाई यो पृथ्वीमा भारहरण गर्न आएको हामी, अब हामीले सबैलाई घर घर खोज्दै ठाउँ ठाउँ खोज्दै गएर मार्नु हामीलाई समय लाग्छ, तर यो जरासन्धले पापी राजाहरू र पापी सैनिकहरू सबै बटुलेर ल्याउँछ, हामी यहीँ बसी बसी सबैलाई मारेर यसलाई रित्तै एक्लै बनाएर फिर्ता गर्नुपर्छ, यसलाई मार्न हुँदैन, अहिले यसलाई मैले मार्दिनँ भनेर भगवान कृष्णले आज्ञा गर्नुभयो। जरासन्ध 18 चोटि आयो सैनिक लिएर, अनेकौँ सैनिकहरू लिएर, सारा राजाहरूलाई बटुलेर पहलमानहरू बटुलेर कृष्ण मार्न भनेर आउँदा भगवान कृष्ण बलरामले सारालाई सखाप बनाइदिनु भयो, तर जरासन्धलाई एक्लै बनाएर पठाइदिनु भयो। धुलो टकटक्याउँदै आज यस्तै भयो, फेरि अर्कोचोटि प्रयास गर्छु भन्दै फेरि जान्छ फेरि जान्छ, अह कहिल्यै जित्न सकेन। भगवान कृष्णचन्द्र परमात्माले सारा पापीहरू दुराचारीहरूको नाश गर्नुभयो। अनि जरासन्धले ज्यादै दुःख दियो, भगवान मथुरा छोडेर अहिले निस्किनुभयो। 64 दिन 64 कला विद्या आर्जन गर्नुभयो, गुरुकुलमा बसेर पढ्नुभयो। गुरु बुवा र गुरु आमालाई भगवानले मरेको धेरै वर्ष भइसकेको छोरो पनि यमराजको पासबाट फर्काएर ल्याएर गुरु दक्षिणाको रूपमा बुझाउनु भयो। गुरु बुवा र गुरु आमाबाट आशीर्वाद प्राप्त गरी भगवान अहिले आफ्नो घर फर्किनुभयो। अनि माता पिता वसुदेव र देवकीलाई भगवानले बडो प्रेमको साथमा आफ्नो साथमा लिएर भगवान अहिले त्यहाँ विद्यमान होइबक्सेको थियो। अनि हजुरबुवालाई राजा बनाउनु भएको थियो, परमात्माले आफू राजा बन्नु भएन र ज्यादै नै जरासन्धले फेरि दुःख दिएपछि भगवानले समुद्रको टापुमा गएर सुनै सुनका दरबारहरू महलहरू विभिन्न प्रकारका गएर रङ्ग रङ्ग मञ्चहरू बगैँचाहरू सारा तयार गर्न लगाएर भगवानले विश्वकर्मालाई अराएर एकै रातमा भगवानले द्वारावती पुरीको निर्माण गरिबक्स्यो र द्वारावती पुरीको राजा भएर भगवान कृष्ण अहिले राज गर्दै होइबक्सन्थ्यो। अनि मुचकुन्द नाम गरेको राजाको अहिले निन्द्रा बिम्जाएर कालेवनलाई अन्त्य गराइबक्स्यो। भगवानले विविध प्रकारको खेलहरू लीलाहरू पुरा गरिबक्स्यो। भगवान कृष्णचन्द्र परमात्मा दयाको सागरले अहिले आफ्नो दाई बलरामको रेवत राजाकी छोरी रेवतीसँग विवाह गराएर अहिले दाजु गृहस्थी भएपछि भगवान कृष्ण अहिले द्वारावतीपुरीमा आफू पनि रुक्मिणीसँग विवाह गरेर रुक्मिणीलाई हरण गरेर शिशुपालसँग विवाह हुन लाग्दा भगवानले रुक्मिणी साक्षात् लक्ष्मीको अवतार रुक्मिणीसँग विवाह भएर भगवान अहिले बडो आनन्दको साथमा द्वारावतीपुरी रहँदै हुनुहुन्थ्यो। अनि कारणवश विभिन्न खेल र लीलाहरूको कारण प्रपञ्चले गर्दा भगवानका 16,108वटी रानीहरू भए, जसमध्येमा प्रत्येक रानीबाट 10-10 भाइ छोरा एक एक बहिनी छोरीको जन्म भयो। यो भगवानको शक्ति और सामर्थ्य थियो, त्यसैले भगवान कृष्णलाई परमात्मा भनेको। 16,108वटी रानीसँग केरी व्यवहार चलाइरहेछ भगवानको। आज गएर सौता सौता बीचमा झगडा लाउँछु भनेर नारद गएछन्। एक दिन जेठीको पासमा गएको भगवान कृष्ण साथमै, माइलीको पासमा गएर हेर्दा भगवान पनि त्यहीँ, अर्कोको अर्कोको पासमा जाँदा 16,108वटा रानीको दरबारमा 16,108वटा कृष्ण देख्नुभयो। रानीहरूले 10-10 भाइ छोरा एक एक बहिनी छोरी प्राप्त गरे। कुनै पनि रानीसँग भगवानको शारीरिक रूपमा संसर्ग रहेन महाराज। भगवान कृष्णका पत्नीहरू छोराको जब इच्छा गर्थे, सन्तानको जब इच्छा गर्थे, भगवानलाई आएर प्रार्थना गरेपछि भगवानले आफ्नो हात मुद्राबाट कर कमलबाट आशीर्वाद प्रदान गर्दा र आँखाबाट आँखामा हेरेर ज्योतिबाट ज्योति प्रवेश, आँखाबाट तेज प्रवेश भइसकेपछि आँखामा रानीहरू गर्भिणी हुने। रानीहरूले प्रभु मलाई सन्तानको इच्छा छ भनेपछि भगवानले हातमा हातले छोइदिएर स्पर्श गर्नाले रानीहरू गर्भिणी हुने। त्यस्तो सामर्थ्यवान सङ्कल्प गरेपछि त्यो कार्य पुरा हुने भगवानको त्यस्तो सामर्थ्य थियो कृष्णको। त्यही भएर कृष्णलाई भगवान भनेको, कृष्ण नै जगतको तारक हो भनेको, कृष्ण नै सबै कुराबाट सम्पन्न हो भनेको, कृष्ण नै पूर्ण ब्रह्म भनेको। कारण भगवानले सारा लीलाहरू पुरा गरिबक्स्यो। त्यहाँ यो असम्भव लीला पनि पुरा गरिबक्स्यो। परमात्माले 16,108 रानीबाट 10-10 भाइ छोरा एक एक बहिनी छोरी प्राप्त गरेर अहिले भगवानले धेरै प्रकारको लीला गर्नुभयो। 5 पाण्डवहरूलाई गएर रक्षा गर्नुभयो। भगवानले गीताको उपदेश गर्नुभयो, महाभारतको बीजारोपण गर्नुभयो, कौरवहरूको नाश, 5 पाण्डवहरूको दिग्विजय गराउनुभयो। हेर्नुहोस्, मान्छे कहिले पनि कमजोरी भए आफू दुखी छु भनेर आपत मान्नु पर्दैन। 5 पाण्डवहरूको सैनिक पनि थोरै थिए, उनीहरू कमजोरी पनि थिए, उनीहरूसँग केही सामर्थ्य थिएन। कौरवहरूसँग सबै कुराले सम्पन्न, सबै कुरा थियो, सबै कुरा छ र पनि जसको साथमा भगवान छैन त्यसको कहिले पनि जित हुँदैन राजन। जसको साथमा भगवान छ त्यो व्यक्तिले सधैँ जहाँ गए पनि त्यसको कहिल्यै पनि उँधो गति हुँदैन, उमै गति हुन्छ। यो कुरालाई ख्याल गर्नु। 5 पाण्डवको पासमा भगवान कृष्ण भएको हुनाले आज 5 पाण्डवहरू दिग्विजय भएर रहे। भगवान कृष्णचन्द्र परमात्माले धेरै प्रकारको यी लीलाहरू पुरा गरेर कृष्ण भगवानले अहिले सम्पूर्ण गएर ती आफूले छोडेर आएको वृन्दावनका सारा सम्पूर्ण जनहरूलाई आश्वासन दिएर अहिले त्यहाँ चिठी पठाउनु भयो। धेरै प्रकारबाट उनीहरूलाई आह्वान गर्नुभयो, तर उनीहरू आउन मानेनन्, चाहेनन्। भगवान कृष्णको त्यो वृन्दावन भूमि नै हाम्रो लागि प्यारो छ भनेर उनीहरू वृन्दावन बसे। यस्तै प्रकारबाट भगवानले धेरै प्रकारको लीला गर्दै जानुभयो। सुदामामाथि कृपा गर्नुभयो भगवानले। अनि राजसूयको आयोजना गर्न लगाएर 5 पाण्डवहरूलाई जरासन्धलाई मार्ने काम गर्नुभयो भीमसेनद्वारा। भगवानले धेरै प्रकारको लीलाहरू गर्दै जाँदा पृथ्वीको भारहरण गर्ने काममा आउनुभएको परमात्माले पृथ्वीको भारहरण गर्नुभयो। अनि यस्तै प्रकारबाट सुदामाको पनि उद्धार गर्नुभयो। अनि त्यसपछिबाट आफ्नै बहिनी सुभद्रा अर्जुनलाई दिने काम गर्नुभयो। धेरै प्रकारको लीला गर्दै जाँदा गर्दै जाँदा परमात्माले एक दिनको कुरा हो, सारा सम्पूर्ण आफ्ना छोरा नातिहरूको मति भ्रष्ट गराएर अहिले ऋषिहरूको तपस्या गरिरहेका ऋषिहरूको पासमा गएर परीक्षा गर्न भनेर मति लाग्यो सारा ती भगवान कृष्णका छोरा नातिहरूको। छोरा मान्छेलाई छोरी मान्छे जस्तो बनाएर पेटमा कपडा वस्त्रहरू राखेर यो नानीले छोरा पाउँछन् कि छोरी पाउँछन् यी गर्भिणी नानीले भनेर गएर सोध्न लागेछन् त्रिकालदर्शी ऋषिलाई। ऋषिहरू मध्येमा दुर्वासा ज्यादै नै कडा ऋषि हुनुहुन्थ्यो, रिसा ऋषि हुनुहुन्थ्यो, रिसाइहाल्ने झट्ट दुर्वासा ऋषि। दुर्वासा ऋषिले भन्नुभयो, यो कन्याबाट न छोरा जन्मिन्छ न छोरी जन्मिन्छ, तिमीहरू कृष्णका छोरा नातिहरू मातिएर आज धेरै ठुलो कुलको मद र धनको मद र कृष्णको नाति छोरा हौँ हामी भन्ने घमण्डले गर्दा तिमीहरूले आज हामी जस्ता ऋषिहरूको त्रिकालदर्शी ऋषिहरूको परीक्षा लिन आयौ। हे कृष्णका छोरा नातिहरू, यसले न यो न छोरा मान्छे हो न छोरी मान्छे हो, तिमीहरूले छोरी मान्छेको रूपमा छोरा मान्छेलाई तयार गरेर ल्याएछौ। यसको पेटबाट न बच्चा जन्मिन्छ न छोरा न छोरी, तिमीहरू सारा सम्पूर्ण यदुकुलवासीहरूको सम्पूर्ण यदुवंशीहरूको वंशै विनाश गर्ने एक हातको मुसल पैदा हुन्छ भनेर श्राप दिएछन्। डराएर भगवानका छोरा नातिहरू दौडेर अहिले त्यो साम्बलाई लिएर गएर पर गएर कपडा खोलेर हेर्दा त त्यो कपडाको भित्र एक हातको फलामको मुसल पैदा भएछ। त्यसलाई अब उग्रसेन हजुरबुवा, कृष्ण भगवानको हजुरबुवाले थाहा पाएपछि त्यसलाई घोट्दा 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 त्यसलाई घोट्दा घोट्दा सिद्ध्याउन खोज्नु भएको थियो। सियो जत्रो टुप्पो बाँकी रह्यो त्यो फलामको। यसले के गर्ला र भनेर पोखरीमा मतलब समुद्रमा फालिदिनु भयो। माछाले निल्यो। माछालाई गएर माझीले भेट्यो। माझीले गएर त्यो पेट चिरेर निकालेको त्यो सानो सियो जत्रो वस्तु, यो मलाई के काम, यो त यो फलामको टुक्रा रहेछ, यो त ब्यादालाई काम लाग्छ बाण हान्नुको लागि तीरमा सजाउन भनेर जरा नाम गरेको ब्यादालाई दियो। जरा नाम गरेको ब्यादाले बाण हान्दै हान्दै जङ्गलमा शिकार गर्दै हिँडिरहेको थियो। अब भगवान कृष्णचन्द्र परमात्माले थाहा पाउनुभयो कि अब श्राप परेको छ ऋषिहरूको, अब म एक्लै जान्न, म गइसकेपछि मेरा आडमा यी छोरा नातिहरूले बदमासी गर्नेछन्, यिनीहरू सारा शाखा सन्तानलाई नै लिएर जानेछु। फेरि त्यसमा पनि भगवानले भक्तको श्रापलाई पनि स्वीकार गर्नुभयो। गान्धारी नाम गरेकी महारानीले कौरवहरू आफ्ना छोराहरूको सत्यानाश भइसकेपछि लडाइँमा मरेपछि ती गान्धारी माता अन्धो राजाको पत्नी आँखामा पट्टी बाँध्नुभएकी गान्धारी माताले के भन्नुभयो भने, हे कृष्ण, आज लडाइँ गर्न नमानेको डराएको अर्जुनलाई पनि उक्साएर तिमीले लडाइँ गरायौ, महाभारतको बीजारोपण गर्यौ, कौरवहरूको नाश गर्यौ। जसरी मेरो कौरवहरूको नाश गरायौ, मेरो सन्तानको सबै वंशै नाश गरायौ, त्यसै गरी तिमी पनि जाने बेलामा तिम्रा सारा सम्पूर्ण वंशको नाश होस् भनेर गान्धारी माताले श्राप दिनुभएको थियो भगवान कृष्णलाई। श्राप दिँदाखेरि झन् भगवान कृष्ण मुसुक्क हाँसेर ठिकै छ त आमा, तपाईँको श्रापलाई पनि स्वीकार छ भनेर स्वीकार गर्नुभयो, किनभने यो भगवानकै इच्छा थियो। अनि भगवान कृष्णका छोरा नातिहरू एक दिनको समयको कुरा हो, बिहानको समयमा भोजन गर्ने भनेर लागे। भोजन गरिसकेपछि मैरिय नाम गरेको मदिराको सेवन गरेछन्। मदिरा खाइसकेपछि अलि चित्त बुझेन, भनाभन गर्न थाले। भनाभन गर्दा गर्दै एक आपसमा हानाहान गर्न थाले। हानाहान गर्दा गर्दै जुन अघि त्यो श्राप परेर निक्लिएको त्यो एक हातको मुसललाई जब घोट्दा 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 त्यो बाहिर निस्किएको लेपबाट उम्रिएको काँडै काँडा जस्तो तरबार जस्तो झार भएको त्यो काँडा रूपी झार, त्यो एरका भन्छ त्यसलाई। गाउँमा पहाडतिर कहीँ कहीँ हुन्छ नि एउटा लामो लामो पत्ता जस्तो छेउछेउमा काँडै काँडा भएको तरबार जस्तो एउटा ठुलो ठुलो बोट हुन्छ, त्यसमाथि एउटा फुल पनि फुल्छ, कसैले त्यसलाई अचार खाने पनि के के बनाउँछन्, त्यसलाई एरका नाम गरेको झार भन्छ। त्यो समुद्रको किनारमा सबै उम्रिएको थियो। त्यही एरका नाम गरेको झार लिएर हातमा एक आपसमा सारा भगवान कृष्णका छोरा नातिहरू हानाहान गर्न थाले, काटाकाट गर्न थाले, सबै मरेर गए। भगवान कृष्ण र बलरामको पनि चित्त अशान्त भयो। भगवान कृष्णलाई दाजु बलरामले एक थप्पड लगाउनु भयो, भगवान कृष्णले पनि दाजु बलरामलाई एक थप्पड लगाउनु भयो। दाजुभाइको बिचमा किन यस्तो भयो, के भयो भनेर विचार गरेर पलेटी मारेर अहिले समुद्रको तटमा बालुवामा बसेर जब बलरामजीले यसो ध्यान दृष्टि लगाउनु भएको थियो, ओहो शेष नाम गरेको धाम म त शेष रहेछु, मैले भगवान नारायणलाई कृष्णको रूपमा भाइको रूपमा प्राप्त गरेर आज हेलुवा तत्त्व पनि गरेँ होला, गाली गलौज आदि इत्यादि अपमान पनि गरेँ होला, भगवान मलाई क्षमा गर्नुहोस् भनेर अहिले बलरामजीले भगवानसँग क्षमा मागी नाकको प्वालबाट सानो सर्पको रूप धारण गरेर अहिले त्यो शरीर छोड्नुभयो र वैकुण्ठमा गएर हजार फणा भएको शेष बनेर भगवानलाई पर्खेर बस्नुभयो वैकुण्ठमा। अनि त्यहाँ उपरान्त अहिले यस्तै प्रकारबाट भगवान कृष्णचन्द्र परमात्माको चित्त अशान्त भयो। सारा सम्पूर्णलाई सम्झाउनु भयो, बुझाउनु भयो भगवानले। कोहीबाट केही नलागेपछि छोरा नातिहरू सबै एक आपसमा मर्न थाले। भगवान कृष्ण त्यहाँबाट प्रवास क्षेत्रमा जानुभयो, स्नान गर्नुभयो, चित्त शुद्धिकरण गर्नुभयो। प्रवास क्षेत्रमा गएर एउटा पिपलको बोटमुनि बसेर अहिले भगवान परमधाम जान सवार हुन लाग्नुभएको थियो। उद्धव आएर भगवानसँग ज्यादै नै रुन लागे। प्रभु म पनि सँगै जान्छु भन्दा होइन उद्धव, तिमीलाई गोपिनीको श्राप परेको छ, मसँग जान मिल्दैन, तिमी कृष्णसँग अन्तिममा तिम्रो पनि छुटाम होस्, छुट्टिनु परोस् भन्ने श्राप परेको थियो नि, त्यही भएर तिमी जान मिल्दैनौ भनेर भगवानले सम्झाउनु भयो। बद्रीको आश्रममा जान भन्नुभयो। 24 गुरुको नाम ल्याएर भगवानले सम्झाउन लाग्नुभयो। 24 गुरुको अर्थ बताउनु भयो। यो धेरै ज्ञानको कुरा छ यहाँ, तर अहिले सम्भव समय छैन। अहिले पानी आयो, अहिले तुरन्त यहाँ भिज्छ सबै। मैले यसलाई सर्टकटमा सिद्ध्याउने छु। हजुरहरूले फेरि पनि आउने माघमा म यहाँ आएर तपाईँहरूलाई सुर्खेतमा कथा श्रवण गराउने नै छु। हजुरहरू शान्त चित्तले यो जस्तो तरिकाबाट अहिले हामी समापनपट्टि मात्रै लागौँ। भगवान कृष्णचन्द्र परमात्माले अहिले प्रवास क्षेत्रमा उद्धवलाई सबै प्रकारको ज्ञानहरू दिनुभयो। ज्ञान दिने क्रममा भगवान कृष्णचन्द्र परमात्माले अहिले आफ्ना सम्पूर्ण गएर अब उद्धवलाई ज्ञानहरूको प्रकरणमा 24 गुरुको ज्ञानको बारेमा बताउनु भयो। अनि लौकिक परलौकिकको ज्ञानको विषयमा बताउनु भयो, सत्सङ्गको महिमाको बारेमा बताउनु भयो।
बद्ध र मुक्त भक्तको बारेमा लक्षण सबै बताउनु भयो। अनि त्यसपछिबाट भक्ति योगको महिमा, ध्यान विधिको वर्णन, अणिमादि 18 सिद्धिको वर्णन, भगवानको विभूतिहरूको वर्णन, वर्णाश्रम धर्मको बारेको वर्णन, प्रकृति पुरुषको अहिले वर्णन, ज्ञान योग, भक्ति योग र अनि सांख्य योगको, कर्मयोगको महिमाको वर्णन, भक्ति ज्ञान यम नियम साधनाको वर्णन, यो सबै ज्ञानहरू अहिले उद्धवलाई दिनुभयो भगवानले। अनि यस्तै प्रकारबाट परमार्थको निरूपण, क्रियायोगको वर्णन अनि एल गीता सुनाएर भगवान कृष्णचन्द्र परमात्माले उद्धवलाई अहिले बद्रीको आश्रमतिर जाऊ उद्धव, तिमी यहाँ नबस भनेर भगवानले फिर्ती गराइबक्स्यो र उद्धव रुँदै रुँदै जानुभयो। भगवान कृष्णचन्द्र परमात्माले सबैलाई सम्झाएर त्यहाँबाट भगवान परमधाम जान लाग्नुभएको थियो। जरा नाम गरेको ब्याधा हातमा बाण सजाएर आउँदै थियो, धनुष हान्दै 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 भगवान कृष्ण पिपलको बोटमुनि आफ्नो देब्रे गोडामाथि दाहिने गोडा अड्याएर भगवान यसरी पैताला हल्लाउँदै बसिरहनु भएको बेला त्यो जरा नाम गरेको ब्याधाले परबाट हेर्दा मृगको कान जस्तो मानेर एकचोटि धनुको ताँदो खिचेर जब त्यो धनुष छोडेको थियो, त्यो धनुषको टुप्पोमा जुन अघि श्राप परेको त्यो फलामको टुक्रा थियो, त्यो गएर भगवान कृष्णको पाउमा लाग्यो, बुढी अम्लामा लाग्यो। भगवान मूर्छित भए जस्तो गरिदिनु भयो र अनि त्यहाँ उपरान्त मूर्छित भए जस्तो भइसकेपछि परमात्मा कृष्ण अहिले त्यहाँबाट त्यो जरा नाम गरेको ब्याधा रुँदै आयो। भगवान ओहो, मैले त मृगको कान भनेर हानेको थिएँ, हजुर हुनुहुँदो रहेछ प्रभु, मैले जानिनँ भन्दा, हे जरा नाम गरेको ब्याधा, मैले तिमीलाई राम अवतारको बेलामा तिम्रो भाइ सुग्रीवको भनाइमा लागेर तिमी बालीलाई मैले झुकेर छक्केर छक्काएर मैले तिमीलाई बाण हानेर मारेको थिएँ, त्यही पैँचो आज तिमीलाई मैले तिरेँ, त्यसैले यो मेरै कारणले भएको, अन्यथा नमान्नु भनेर भगवान कृष्णचन्द्र परमात्माले सम्झाइबक्स्यो र अनि भगवान कृष्ण परमधाम सवारी भइबक्स्यो। जय बोलो कृष्ण अवतार भगवानको अनि त्यहाँ उपरान्त भगवान कृष्ण परमधाम गइसकेको अहिले परमात्माको कथा श्रवण गराइसकेपछि अब सारा सम्पूर्ण राजा परीक्षितलाई सुखदेव स्वामीजीले कलियुगको महिमाको वर्णन सारा बताउनु भयो।
जय हो।
कलियुगमा हरिकीर्तन नै सबैभन्दा ठुलो हो। कलियुगमा राजाहरू पापी हुनेछन्, सबैजना अहिले म्लेच्छ धर्ममा परिणत हुनेछन्। कलियुगमा राजाहरू पापी हुनेछन्, कलियुगमा जातिपातिको भेदभाव रहने छैन, कलियुगमा कुनै प्रकारबाट सत्य तप र दया रहने छैन, कलियुगमा बुद्ध अवतार हुनेछ, कल्की अवतार हुनेछ भन्ने कुराहरू सबै कलियुगको महिमाको वर्णन बताएर अहिले राजा परीक्षितलाई सुखदेव स्वामीजीले उद्धार गर्नुभयो। राजा परीक्षितको 7 दिन 7 रात पुरा भयो, राजा परीक्षितको मुक्ति भयो। सुखदेव स्वामी त्यहाँबाट अहिले विदावादी भएर प्रस्थान गर्नुभयो र शौनकादि ऋषि प्रणालीलाई सुखदेव सुतजी भन्नुहुन्छ, कलियुगमा भगवानको भजनभन्दा ठुलो अरू केही पनि छैन, यो श्रीमद् भागवतभन्दा ठुलो अरू शास्त्र कुनै पनि छैन। सधैँ भगवानको चरणारविन्दमा मन लागोस्, भक्ति लागोस् भनेर बिन्ती प्रार्थना गरिकन भागवतलाई पूर्ण गरेर अहिले सुतजी पनि त्यहाँबाट आफ्नो गुरु आश्रमतर्फ सवारी हुनुभयो। हरि पूर्ण भयो भागवत पर्छौँ शरण,
पूर्ण भयो भागवत पर्छौँ शरण,
मेरा कर्ता भक्तहरूको रक्षा गर्न।
हे पूर्ण भयो भागवत पर्छौँ शरण, मेरा कर्ता भक्तहरूको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छौँ शरण,
मेरा कर्ता भक्तहरूको रक्षा गर्न। हरे मेरा कर्ता भक्तहरूको रक्षा गर्न।